नमस्ते, स्वागत छ बीएल मिडियामा। हजुर माझ साप्ताहिक राशिफल, मासिक राशिफल लिएर म ज्योतिष दुर्गा प्रसाद उपाध्याय आइरहेको छु। आफ्नो बारेमा, परिवारको बारेमा, घरको वास्तु बारेमा, अङ्क गणित ज्योतिष सिग्नेचरबाट, मोबाइलबाट तपाईँको आफ्नो ग्रह गोचर कुण्डली देखाउन चाहनुहुन्छ, केही आफ्नो बारेमा केही राम्रो गर्न चाहनुहुन्छ भने तल दिएको नम्बर 9841371897 मा म ज्योतिष दुर्गा प्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब लागौँ सबैभन्दा पहिले 2083 साल जेठ महिनाभरिको मासिक फल। जेठ महिनामा 12वटा राशि मध्येमा सबैभन्दा पहिले मेष राशि। मेष राशिका व्यक्तिको लागि 2083 साल जेठ महिना आफन्तसँग वाद विवादमा फस्न सकिने, टाउको सम्बन्धी समस्याले सताउन सक्ने, सञ्चित धन नोक्सान हुने, कार्यमा अवरोध, अपमान, भय, डर, त्रास, दुःख, कष्ट आइपर्न सक्नेछ। यात्रा प्राप्त भए पनि यात्रा कष्टकारी हुनेछ। राज्यको कारण धन सम्पत्ति हानि नोक्सानी बेहोर्नु पर्नेछ। मित्रजन आफन्तसँग वाद विवाद पर्न सक्नेछ। कुटुम्बसँग टाढा रहनुपर्ने अवस्था, वाद विवादमा फस्न सक्ने, अध्ययनमा अवरोध र पारिवारिक सदस्यको बिचमा मनमुटाव बढ्ने ग्रह गोचरले देखाउँछ। अब त्यसैलाई गरी अब लागौँ वृष राशि। वृष राशिको व्यक्तिको लागि 2083 साल जेठ महिना धन नाश, कार्यनाश, रक्त सम्बन्धी समस्याले सताउने, हरेक कार्यमा अवरोध, मानसिक तनाव, चिन्ता बढ्ने, मुद्दा मामिलामा विजय प्राप्त हुनुको साथै धन मुद्दा मामिला कानुनी सेक्टरमा रहने व्यक्तिहरूलाई त्यस सेक्टरबाट धन लाभ हुनेछ। स्वास्थ्यमा समस्या देखा पर्नेछ। कुल कुटुम्बबाट सुख प्राप्त, आनन्द प्राप्त, उहाँहरूको साथ सहयोगले तपाईँलाई राम्रो रहनेछ। मित्रजनसँग पूर्ण रूपले साथ सहयोग प्राप्त हुनेछ। फलाम, तेल, कोइला सम्बन्धी काम गर्ने व्यक्तिहरूलाई आर्थिक लाभ रहने देखिन्छ। त्यसै गरी अब लागौँ मिथुन राशि। मिथुन राशिको व्यक्तिको लागि 2083 साल जेठ महिना टाढोको यात्रा गर्नुपर्ने, कार्यमा अवरोध, मान प्रतिष्ठामा हानि हुनेछ, खर्च बढ्ने, खानपिनमा सजगता अपनाउनु पर्नेछ। मित्रजनसँग वाद विवादमा पर्न सक्ने, अपमानको सामना गर्नुपर्ने अवस्था रहेको छ। आँटेका सम्पूर्ण कार्यमा अवरोध, दाजुभाइसँग वाद विवादमा पर्न सकिनेछ। मानहानि, रोजगारमा बाधा उत्पन्न हुनेछ। शारीरिक पीडा हुनुको साथै कार्यमा असफलता हुनेछ। नोकरी व्यवसायमा विघ्न, बाधा, अवरोध आइपर्ने अवस्था रहेको छ। त्यसै गरी अब लागौँ कर्कट राशि। कर्कट राशिको व्यक्तिको लागि 2083 साल जेठ महिना धनलाभ, मिष्टान्न भोजन प्राप्त, कार्यमा नयाँ कार्यको अवसर प्राप्त हुने, माङ्गलिक कार्यमा सरिक हुने अवसर प्राप्त हुनेछ। त्यसपछि स्वास्थ्यमा सुधार, सरकारी क्षेत्रमा रहने व्यक्तिहरूलाई पदोन्नति हुनेछ। बोलीमा प्रभावकारिता बढ्नेछ। रक्त सम्बन्धी विकार बढ्नुको साथै खराब मान्छेको कारणले गर्दाखेरि कार्यमा बनि सक्ने अवस्थाको कार्यमा अवरोध हुनेछ। मुद्दा मामिलामा विजय प्राप्त हुनेछ। यात्रामा दुःख कष्ट नोक्सान हुनेछ। आयभन्दा खर्च बढी हुने, धार्मिक यात्राको अवसर प्राप्त हुनेछ। त्यसै गरी अब लागौँ सिंह राशि। सिंह राशिको व्यक्तिको लागि 2083 साल जेठ महिना धनलाभ, मित्रजनको कारणले सुख प्राप्त हुनुको साथै लाभ हुनेछ। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूलाई लाभ हुनेछ। सम्मान, इज्जत, प्रतिष्ठा प्राप्त हुनेछ। हरेक कार्यमा सफलता, घर जग्गा सम्बन्धी काम कारोबार गर्ने व्यक्तिलाई अलि नोक्सान हुनेछ। सुरक्षा क्षेत्रमा रहने व्यक्तिलाई हानि हुनेछ। टाढाको यात्रा प्राप्त हुनुको साथै यात्रा कठिन दुःखदायी हुनेछ। धनलाभ, बोलीमा प्रभावकारिता बढ्नेछ। विलासी सामग्रीमा खर्च बढ्नेछ। कार्यमा अवरोध हुनुको साथै अपमानित भय, डर, त्रासको सामना गर्नुपर्ने अवस्था रहेको छ। त्यसै गरी अब लागौँ कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2083 साल जेठ महिना पराक्रम घट्ने, झुटा आरोप लाग्न सक्ने, आयमा कमी, रोग तथा मनमा अशान्ति उत्पन्न हुनेछ। अपमानको सामना गर्नुको साथै भय, डर, त्रास उत्पन्न हुनेछ। भूमि तथा कृषि सामग्री काम कारोबार गर्नेलाई आर्थिक लाभ हुनेछ। आँटेका सम्पूर्ण कार्यहरू सम्पन्न हुनेछन्। खाद्यान्न वस्तुको काम कारोबार गर्ने व्यक्तिहरूलाई नोक्सानी हुनेछ। भय, डर, त्रास उत्पन्न हुनेछ। अलि प्रजनन सम्बन्धी समस्याले सताउने, बारम्बार यात्राको अवसर प्राप्त हुनेछ। त्यसै गरी अब लागौँ तुला राशि। तुला राशिको व्यक्तिको लागि 2083 साल जेठ महिना विरोधी पक्षसँग झैझगडा विवादमा फस्न सक्नेछ। शरीरमा पीडा, मानसिक तनाव बढ्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा खटपट, विवाद, रोगले सताउन सक्नेछ, जसको कारणले गर्दाखेरि तपाईलाई विभिन्न किसिमको समस्या, अधिक खर्च हुनेछ। अपमान, भय, डर, त्रास उत्पन्न हुनेछ। शरीरमा चोटपटक लाग्न सक्नेछ। राज्य पक्षबाट भय त्रास बढ्नेछ। राज्य पक्षबाट मान सम्मान प्राप्त रहनेछ। यात्रा प्राप्त भए पनि यात्रामा दुर्घटना, चोटपटक लाग्न सक्नेछ। विरोधी पक्ष परास्त हुँदै जानेछन्। मुद्दा मामिलामा विजय प्राप्त हुनुको साथै कानुनी सेक्टरमा रहने व्यक्तिहरूलाई आर्थिक लाभको अवस्था रहेको छ। त्यसै गरी अब लागौँ वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिको लागि 2083 साल जेठ महिना दाम्पत्य जीवनमा वाद विवाद उत्पन्न हुनेछ। परिवारमा विवाद उत्पन्न, रोगले सताउनेछ। व्यवसायमा हानि नोक्सानी, यात्रा कष्टकारी हुनेछ। मान सम्मानमा कमी हुनेछ। शरीर कमजोर, रोगले सताउन सक्नेछ। रोगबाट धन हानि, पेसा व्यवसायमा नोक्सान, रोजगारीमा तनावको अवस्था सिर्जना हुनेछ। मुद्दा मामिलामा विजय प्राप्त हुनेछ। घर, भूमि, जग्गा, खनिज सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूलाई आर्थिक लाभ रहेको छ। अब लागौँ त्यसै गरी धनु राशि। धनु राशिका व्यक्तिको लागि 2083 साल जेठ महिना नवीन वस्त्रको गरगहना प्राप्त हुनेछ। विरोधी पक्ष परास्त हुन जानेछन्। मान सम्मानमा कमी, शारीरिक तथा मानसिक सुख प्राप्त हुनेछ। कार्य सिद्धि, अन्न वस्त्रको लाभ, विरोधी पक्ष परास्त हुँदै रोग नाश, सरकारी पक्षबाट लाभ हुनेछ। सरकारी क्षेत्रमा सरकारी काम कारोबार गर्ने व्यक्तिलाई लाभ रहनेछ। सन्तान सम्बन्धी तनाव उत्पन्न हुनेछ। शरीरमा उमङ्ग बढ्नेछ। टाढाको यात्रा प्राप्त भए तापनि यात्रा कष्टकारी हुनेछ। त्यसै गरी अब लागौँ मकर राशि। मकर राशिको व्यक्तिको लागि 2083 साल जेठ महिना मानसिक तनाव, चिन्ता, धनहानि, राज्यको कारण वाद विवाद, यात्रामा दुर्घटना हुनेछ। मानसिक तथा शारीरिक कष्ट हुनेछ। कार्यमा ढिला सुस्ती हुनेछ। पेट सम्बन्धी समस्याले सताउनेछ। काम कारोबारमा हानि नोक्सानी, कामदारबाट लाभ हुनेछ। फलाम सम्बन्धी काम कारोबारबाट लाभ, विरोधी पक्षहरू परास्त हुँदै जानेछन्। सरकारी जागिर गर्नेलाई लाभ हुनेछ। मान सम्मानमा प्राप्त, धार्मिक तथा परोपकारी कार्यमा सुख प्राप्त हुनेछ। पराक्रम बढ्ने, फलाम सम्बन्धी काम कारोबार गर्नेलाई आर्थिक लाभ हुनेछ। पशु चौपाया सम्बन्धी काम कारोबार गर्नेलाई अति लाभ, उन्नति, प्रगति हुने ग्रहगोचरले देखाउँछ। त्यसै गरी अब लागौँ कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2083 साल जेठ महिना खराब व्यक्तिको कारण कार्यमा अवरोध, शिर सम्बन्धी समस्याले सताउने, व्यापार धन सम्पत्तिमा हानि नोक्सानी हुने, मित्रजनसँग वाद विवादमा फस्न सकिने, अन्न फलाम सुन चाँदी सम्बन्धी काम कारोबार गर्नेलाई आर्थिक लाभ बढ्नेछ। आँट हिम्मत बढ्ने, आँटेका सम्पूर्ण कार्यहरू सम्पन्न हुनेछन्। माङ्गलिक कार्यमा सरिक हुने अवसर प्राप्त हुनेछ। नवीन वस्त्र आभूषणबाट लाभ हुनेछ। बिना कारण अनावश्यक झै झगडामा फस्न सक्ने अवस्था रहेको छ। त्यसै गरी अब लागौँ अन्तिममा मीन राशि। मीन राशिका व्यक्तिको लागि 2083 साल जेठ महिना रोगबाट मुक्त, आनन्द, शुभ फल प्राप्त हुनेछ। राज्य पक्षबाट मान सम्मान, इज्जत प्रतिष्ठा प्राप्त हुनेछ। आँटेका सम्पूर्ण कार्यहरू सरल तरिकाले सम्पन्न हुनेछन्। स्वास्थ्यमा को कारण धन नाश, आर्थिक पक्ष कमजोर हुनेछ। खराब काममा मन लाग्नेछ। रत्न आभूषण सम्बन्धी काम कारोबार गर्नेलाई आर्थिक लाभ हुनेछ। मनमा अशान्ति, तनाव, चिन्ता बढ्नेछ। विरोधी पक्षहरू परास्त हुनुको साथै मुद्दा मामिलामा विजय पर्याप्त हुनेछ भने शारीरिक तथा मानसिक पीडा बढ्ने देखिन्छ। हस्त राशिफलले जे जस्तो भने तापनि हजुरको 2083 साल जेठ महिनाको महिना शुभ रहोस्। यति भन्दै आफ्नो बारेमा, परिवारको बारेमा कुनै जिज्ञासा राख्नु छ, घरको वास्तु देखाउनु छ अथवा सिग्नेचरबाट आफ्नो मोबाइल नम्बर कस्तो राख्ने इत्यादि कुरामा जिज्ञासा राख्नु छ, आफ्नो व्यापार बढाउनु छ भने तल दिएको नम्बर 9841371897 मा कन्ट्याक्ट गर्नुहोला। र 2083 साल जेठ 3 गतेबाट अधिक मास मलमास परेको छ। मलमास परेको कारणले गर्दाखेरि हजुरको लागि जेठ महिनाको 3 गतेबाट असारको 1 गतेसम्म मलमास परेको हुँदाखेरि यस बेला आफ्नो नित्य काम्य कर्म बाहेक अरू जुनसुकै कर्म गर्नुको लागि 2083 साल जेठ महिनाको 3 गतेबाट असारको 1 गतेसम्म मलमास परेछ। यस समयमा हामीले कुनै पनि अग्नि, वास्तु, होम, रुद्री कुनै पनि जुरेको छैन। त्यस कारणले गर्दाखेरि यस समयमा विष्णु भगवानको, नारायणको आराधना गर्ने, मलमासको पाठ गर्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि यो मलमासको समयमा कुनै पनि शुभ कार्य गरिँदैन। हवस् त, यति भन्दै आफ्नो बारेमा कुनै जिज्ञासा राख्नु छ भने तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला। आजको लागि म ज्योतिष दुर्गा प्रसाद उपाध्याय बिदा चाहन्छु। नमस्कार।